सम्पूर्ण साथीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आउनुहोस्, आज हामी प्रदेश लोकसेवा आयोग कोशी प्रदेशले मिति 2081 फागुन महिनाको 16 गते प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक स्तर तेस्रो तह वन रक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा तपाईलाई सोधिएका 60वटा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गरौँ। तपाईलाई 1 नम्बरमा सोधिएको थियो, विक्रम सम्वत 2073 मा कोशी टप्पु वन्यजन्तु आरक्षबाट 13वटा अर्ना कुन राष्ट्रिय निकुञ्जमा स्थानान्तरण गरिएको थियो? अप्सन दिएको थियो बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज र शिवपुरी राष्ट्रिय निकुञ्ज। तपाईलाई सोधिएको छ 13वटा अर्नालाई कुन चाहिँ निकुञ्जमा चाहिँ स्थानान्तरण गरिएको थियो भनेर सोधेको छ कोशी टप्पुबाट। अब यो प्रश्नको उत्तर तपाईले नेपाल सरकारको आधिकारिक प्रतिवेदनहरूमा पाउन सक्नुहुन्छ। तीमध्ये तपाईलाई मैले यहाँ वाइल्ड वाटर बफेलोको कन्जर्भेसन एक्सन प्लानमा उल्लेख भएका कुरा लिएर आएको छु, जहाँ लेखिएको छ 13वटा wild water buffalo from Koshi Tappu, साथसाथै 3 from Central Zoo were captured for translocation to Chitwan National Park भनेर लेखेको छ। हेर्नुहोस् है त, 13वटा कोशी टप्पु वन्यजन्तु आरक्षबाट र थप 2टा चाहिँ सदर चिडियाखानाबाट चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा ट्रान्सलोकेसन गरिएको रहेछ। यस्तै गरेर तपाईलाई 2 नम्बरको प्रश्न थियो, कोशी प्रदेशमा रहेको विशेष प्रकारको सिमसारयुक्त जलथल वन कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। ए नम्बरमा तपाईलाई उत्तर थियो सुनसरी, बी नम्बरमा मोरङ, सी नम्बरमा झापा र डीमा तपाईँको इलाम छ। हैन, एउटा जङ्गल, एउटा वन, त्यो वनको नाम जलथल वन, जुन चाहिँ सिमसारयुक्त वन थियो, यो कोशी प्रदेशको कुन जिल्लामा अवस्थित रहेछ त भनेर प्रश्न सोधेको छ। हेर्नुहोस् त, यो नेपालको कोशी प्रदेशको झापा जिल्ला र झापा जिल्लामा यो वन हेर्न सक्नुहुन्छ। यो नेपाल भयो, नेपालको यो तपाईँको झापा जिल्लामा यो हरियो कलरको रङमा रहेको जलथल जङ्गल हो। यो जङ्गल कुन जिल्लामा रहेछ त? झापा जिल्लामा रहेछ। 3 नम्बरमा प्रश्न तपाईँको, तिनजुरे मिल्के जलजले क्षेत्रको प्रमुख प्रजाति तलका मध्ये कुन हो भनेर सोध्यो तपाईँलाई। ए नम्बरमा तपाईँको सुनाखरी, बी नम्बरमा लालीगुराँस, सी नम्बरमा तपाईँको रुख उन्यो र डी नम्बरमा तपाईँको अर्गेली भनेर भनेको छ। एउटा क्षेत्र छ, त्यो क्षेत्रलाई हामीले तिनजुरे मिल्के जलजले भनेर भन्छौँ। त्यहाँ त्यो स्थान के को लागि प्रख्यात छ? हेर्नुहोस्, पूर्वी नेपालमा सङ्खुवासभा, ताप्लेजुङ र तेह्रथुम जिल्लालाई ओगटेर एउटा क्षेत्र, त्यसलाई हामीले टिएमजे तिनजुरे मिल्के र जलजले क्षेत्र भनेर भन्ने गर्छौँ। यो क्षेत्र तपाईँको नेपालमा लाली गुराँसको लागि प्रख्यात छ र तथ्याङ्कहरूले भन्ने गर्छ नेपालमा पाइने लाली गुराँसहरूमध्येमा कम्तीमा 31 प्रजातिका लाली गुराँसहरू चाहिँ तिनजुरे मिल्के जलजले क्षेत्रमा नै भेटिन्छ। नेपालमा करिबन 33 प्रजातिको लाली गुराँस पाउँछ, त्यो मध्ये 31 प्रजाति लाली गुराँस यही तिनजुरे मिल्के जलजले क्षेत्रमा पाइन्छ। तसर्थ यसको सही उत्तर के हुन आउँछ? लाली गुराँस। 4 नम्बर, कोशी प्रदेशको सालको वनमा पाइने प्रमुख सहायक रुख प्रजाति कुन हो त? है, ए नम्बर तपाईँको साज, बी नम्बरमा खयर, डी नम्बरमा सी नम्बरमा तपाईँको सिसौ र डी नम्बरमा सिमल छ। हैन, कुनै पनि जङ्गलमा कुनै रुखहरू प्रख्यात हुन्छन्, प्रमुख हुन्छन् र अरू सहायक हुन्छन्। हैन, धेरै जसो रुखहरू अब सालको रुखमा, सालको जङ्गलमा साल नै बढी हुने भयो, तर सालपछि धेरै कुन रुखहरू हुन्छ त सालको जङ्गलमा, सालको वनमा भनेर सोधेको छ। ल हेर्नुहोस्, सालको वनमा सधैँ साज, सालको वनमा साज चाहिँ के हुन्छ त? सहायक रुख हुने गर्छ। यसको सही उत्तर 4 को ए साज हुन आउँछ। 5 नम्बरमा, क्यान्सर रोगको उपचारमा प्रयोग हुने औषधि उत्पादनमा कुन जडीबुटीबाट निस्कने सार तत्त्व प्रयोग हुन्छ भनेर भन्छ। ए नम्बरमा लौटसल्ला, बी नम्बरमा कुटकी, सी नम्बरमा तपाईँको पाँचौले र डी नम्बरमा चिराइतो छ। हैन, तपाईँको क्यान्सरमा प्रयोग हुने जडीबुटी भन्यो, अब कुनबाट सार तत्त्व निकालिन्छ होला भनेर सोधेको छ। यसको उत्तर तपाईँको के हो त भन्दाखेरिमा हेर्नुहोस्, यो ट्याक्सस हो। हैन, यो ट्याक्सस भन्ने अब यो जेनेरा भयो ट्याक्सस हैन, नेपालीमा हामीले यसलाई चाहिँ लौट सल्लाह भन्छौँ। यो लौट सल्लाहको पातबाट चाहिँ हामीले ट्याक्सोल भन्ने एउटा कम्पाउन्ड निकाल्छौँ। हेर्नुहोस्, र यो ट्याक्सोल चाहिँ के हुँदो रहेछ त भन्दाखेरिमा क्यान्सर रोगको उपचारको लागि प्रयोग हुन आउँछ। तसर्थ यसको सही उत्तर के हुन्छ हेर्नुहोस् त, अप्सन ए लौट सल्लाह हुन आउँछ। 6 नम्बरमा तपाईँको सल्ले पिर भन्नाले केलाई जनाउँछ भनेर भनेको छ। सल्लाहको खोटो, सल्लाहको पात, पाँचौले, सालको खोटो है। सल्ले पिर भने के होला, के होला है? सल्ले भनेपछि सल्लाह त आउला तपाईँलाई, अथवा साल पो हो कि। ल हेर्नुहोस् त, यो हाम्रो धनकुटा जिल्लामा सल्ले पिरका सामग्री बनाउने तालिम लिएको रहेछ 73-74 सालमा। यहाँ सल्ले पिरबाट बनेका यहाँ केही सामग्रीहरू छन्। हेर्नुहोस् त, यस्तो खालको सामग्री भनेको केबाट बन्छ? सल्लाहको पातबाट बन्छ। त सल्ले पिर भनेको के रहेछ? सल्लाहको पात भनेको सल्ले पिर रहेछ।
7 नम्बरमा तपाईलाई सोधिएको छ, नेपालको आर्थिक विकासका लागि प्राथमिकीकरण गरिएका जडीबुटीहरूको प्रकार कति छन्? अप्सन एमा तपाईको 31, बीमा 33, सीमा 32 र डीमा 34 उल्लेख गरिएको छ। नेपालको आर्थिक विकासका लागि प्राथमिकता प्राप्त जडीबुटीहरू वनस्पति विभागले प्रकाशन गरेको यो प्रतिवेदन अनुसार चाहिँ सुरुमा 30वटा जडीबुटीहरूलाई आर्थिक विकासका लागि प्राथमिकरण गरिएको थियो भने हाल अहिले 33वटा जडीबुटीहरू चाहिँ प्राथमिकरण गरिएको छ। तसर्थ यसको सही उत्तर बी नम्बरको 33।
8 नम्बर, तल दिइएको सूचीबाट औषधीय काठ प्रजातिको छनौट गर्नुहोस्। ए नम्बरमा तपाईँको सतीसाल, बी नम्बरमा तपाईँको विजयसाल, सी नम्बरमा तपाईँको राजवृक्ष र डी नम्बरमा तपाईँको तेजपात भनेर भनेको छ। औषधीय काष्ठ प्रजाति भनेको छ, गैर काष्ठ भनेको छैन। हेर्नुहोस् है त, काठजन्य काठ नै हो तर त्यो काठको औषधीय गुण कुनमा हुन्छ त? यसको सही उत्तर चाहिँ तपाईँको विजय साल है। अन्यको पनि औषधीय गुण त हुन्छ तर अन्यको चाहिँ गैर काष्ठहरूकोमा औषधीय गुण हुन्छ भने विजय सालको चाहिँ काठजन्यमा नै तपाईँको के हुन्छ त औषधीय गुण हुने गर्छ। 9 नम्बरमा प्रश्न, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन गर्ने उद्देश्यले स्थापित अन्तर्राष्ट्रिय सन्धि कुन हो भनेर तपाईँलाई दिएको छ। अप्सन एमा तपाईँको लागि साइटिज, CITES CITES, be नम्बरमा तपाईँको रामसार, सी नम्बरमा तपाईँको UNFCCC र डी नम्बरमा CBD भनेर भनेको छ है। अब हेर्नुहोस्, यो साइटिजको फुल फर्म के हुन आउँछ त पुरा रूप भनेको convention on international trade in endangered species of wild flora fauna and flora भनेर भन्छ होइन। यो चाहिँ ट्रेडसँग सम्बन्धित, व्यापारसँग सम्बन्धित रहेछ। अर्को रामसार, यो रामसार भनेको चाहिँ तपाईँको केसँग सम्बन्धित अभिसन्धि हो, अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय सन्धि हो त भन्दाखेरिमा रामसार भनेको तपाईँको चाहिँ सिमसारको लागि चाहिँ गरिएको सन्धि हो, सिमसार संरक्षणको लागि। अब यो UNFCCC भनेको तपाईँको United Nations Framework Convention on Climate Change, जलवायु परिवर्तनसँग सम्बन्धित सन्धि हो भने CBD भनेको कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी हो। त यहाँ व्यापारसँग सम्बन्धित, ट्रेडसँग सम्बन्धित कुन भयो त साइटिज भयो। तसर्थ यसको सही उत्तर अप्सन ए साइटिज हुन्छ। 10 नम्बर, आफ्नो क्षेत्रभित्र घटेको घटनालाई आफूभन्दा माथिल्लो निकायलाई जानकारी गराउने कार्यलाई के भनिन्छ? अप्सन एमा तपाईँको निवेदन, प्रतिवेदन, जाहेरी र मुचुल्का गरेर अप्सन दिएको छ। यसको सही उत्तर जाहेरी हुन आउँछ। 11 नम्बर, वनको गस्ती गर्ने उपयुक्त समय कुन हो त? मध्याह्नमा घाम लागेको बेला, 12 घण्टा, रात परेको समयमा हो या 24 घण्टा हो त भन्दा वनको गस्ती हामीले 24 घण्टा गर्नुपर्ने हुन्छ। यदि निश्चित समयमा मात्र वनको गस्ती तोक्ने हो भने त तस्करीहरूले पनि त्यही निश्चित समयमा अवैध गतिविधिहरू गर्न सक्ने स्थिति रहन्छ। तसर्थ हामीले 24 घण्टा तैनात रहेर वनको गस्ती गर्नुपर्ने हुन आउँछ। 12 नम्बर, कानुनतः वनको गस्ती गर्दा के गर्न सकिन्छ? गोली हान्न सकिन्छ, आराले रुख काट्न सकिन्छ, कुटपिट गर्न सकिन्छ वा सोधपुछ मात्र गर्न सकिन्छ। वनको गस्ती गर्दा हामीले सोधपुछ मात्र गर्नुपर्ने हुन्छ। 13 नम्बर, प्रचार प्रसारको लागि अथवा प्रचार प्रसारको कुन तरिकामा प्रत्यक्ष दोहोरो सञ्चार हुँदैन? दोहोरो सञ्चार कुनमा हुँदैन होला? टेलिभिजनमा, रेडियोमा, अन्तर्वार्ता या ए र बीमा हैन? दोहोरो सञ्चार नहुने, एकोहोरो मात्र हुने कुनमा होला त हैन? कुनमा चाहिँ दोहोरो सञ्चार हुँदैन त भन्दाखेरिमा चाहिँ अन्तर्वार्तामा हुँदैन हैन? अन्तर्वार्तामा चाहिँ के हुन्छ तपाईँको दोहोरो सञ्चार हुने गर्छ हैन। दोहोरो सञ्चार नहुने कुनमा भयो त भन्दाखेरि तपाईँको टेलिभिजन र रेडियोमा चाहिँ तपाईँको दोहोरो सञ्चार हुँदैन, एकोहोरो हुन्छ। टेलिभिजन हेर्दा पनि टेलिभिजन हेर्ने मान्छेले हेर्छन् हैन, प्रक्षेपण गर्ने ठाउँबाट त्यो टेलिभिजन प्रक्षेपण भइरहेको हुन्छ। हामीले भनेर टेलिभिजनमा हामीले बोलाउँदाखेरि बोल्ने कुरा हुँदैन उताबाट। त्यस्तै रेडियोमा पनि हामीले बोलाउँदाखेरि उताबाट बोल्ने कुरा त हुँदैन। तर अन्तर्वार्तामा चाहिँ तपाईँले मैले अन्तर्वार्ता लिइरहेको छु, तपाईँलाई मैले केही भने अथवा तपाईँले मलाई केही भन्नुभयो भने हामी बिच दोहोरो सञ्चार हुने भयो। तर टेलिभिजन र रेडियोमा दोहोरो सञ्चार हुँदैन। यसको सही उत्तर अप्सन डी, ए र बी दुवै भन्ने आउँछ। 14 नम्बर, तलका मध्ये कुन वन सम्बन्धी चेतनामूलक कार्यक्रम होइन भनेर भनेको छ। जैव विविधता, वन तथा वातावरणको पोस्टर पम्पलेट वितरण होइन कि, होइन? टेलिभिजन, रेडियो, एफएमबाट वन सम्बन्धी चेतना या सन्देशमूलक कार्यक्रमको प्रसारण होइन कि, बैठक, भेला, साधारण सभा होइन कि, माथिका सबै कुनै पनि होइन होला त? त्यसको सही उत्तर हेर्नुहोस् त, चेतनामूलक कुराहरू चाहिँ बैठक, भेला र साधारण सभामा चाहिँ त्यति नहुने हुन्छ, यद्यपि अरूमा चाहिँ अलिक बढी हुने गर्छ। तसर्थ सही उत्तर चाहिँ बैठक, भेला र साधारण सभा हुन आउँछ। 15 नम्बरमा तपाईँको प्रश्न थियो, साक्षरता कम भएको गाउँमा वन संरक्षण तथा प्रचार प्रसारको सबैभन्दा प्रभावकारी तरिका कुन हो त? जहाँ साक्षरतै छैन, मान्छेले लेखपढ गर्न सक्दैन भने त्यस्तो अवस्थामा रेडियो कार्यक्रम, पुस्तक वितरण, भिडियो मिटिङ, बी या सी दुवै के हुन्छ त भन्दाखेरिमा रेडियो कार्यक्रम। पढ्न लेख्न नसक्ने मान्छेले पुस्तक कसरी पढोस्, भिडियो मिटिङमा उनीहरूले अब त्यो सेटिङहरू यताउता मिलाउन सक्ने कुरा नै भएन। तसर्थ सही उत्तर चाहिँ रेडियो कार्यक्रम मात्र यसको प्रभावकारी तरिका हुन आउँछ। 16 नम्बरमा कार्यशाला गोष्ठीको प्रमुख फाइदा के हो त? है, प्राविधिक ज्ञानको प्राप्ति हुने हो कि, प्राविधिक सिपको प्राप्ति हुने हो कि, भावनात्मक प्रेरणा मिल्ने हो कि, ज्ञान तथा सिपको आपसी आदान प्रदान हुने हो त? त कार्यशाला गोष्ठीमा हेर्नुहोस्, ज्ञान तथा सिपको आपसी आदान प्रदान मुख्य फाइदा हो। अरू पनि हुन्छ, नहुने होइन, तर मुख्यतः यसको प्रमुख फाइदा भनेको ज्ञान तथा सिपको आपसी आदान प्रदान हुने गर्छ। 17 नम्बरमा नेपालमा साइटिज महासन्धिको कार्यान्वयनको लागि वन्यजन्तुको व्यवस्थापन निकाय को हो, कुन हो भनेर दिएको छ। वन तथा भूसंरक्षण विभाग, वनस्पति विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र त्रिभुवन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक विज्ञान संस्थान होला त, सङ्ग्रहालय होला त भनेर सोधेको छ। यसको सही उत्तर खोज्नको लागि हामीले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 को दफा 16 हेर्न आवश्यक छ। हेर्नुहोस्, दफा 16 मा व्यवस्थापन निकायको कुरा गरेको छ, जसको क नम्बरमा वन्यजन्तु वा सोको नमुनाको सम्बन्धमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ व्यवस्थापन निकाय रहने व्यवस्था गरेको छ। त्यस्तै वनस्पतिको हकमा वन तथा भूसंरक्षण विभागलाई व्यवस्थापकीय निकाय तोकेको अवस्था छ। तसर्थ यसको सही उत्तर के हुन आउँछ? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। 18 नम्बरमा प्रश्न हेर्नुहोस्, अदालतमा मुद्दा दायर हुनु अघि कसको राय सल्लाह लिनुपर्छ त? डिभिजन वन अधिकृतको हो कि, न्यायाधीशको हो कि, सरकारी वकिलको हो कि, माथिका कुनै पनि होइन होला त भन्दाखेरि यसको लागि पनि हामीले वनसँग सम्बन्धित ऐनहरू हेर्ने क्रममा के पाउँछौँ त भन्दाखेरि यसको लागि हामीले सरकारी वकिल, यो 8 नम्बर दफामा हेर्न सक्नुहुन्छ हैन, मिसिल प्राप्त भए सम्बन्धित पश्चात सम्बन्धित सरकारी वकिल कार्यालयले अब मुद्दा चल्ने वा नचल्ने निर्णय गरी अनुसन्धान अधिकारी मिसिल फिर्ता गर्नुपर्छ भनेको छ। तसर्थ राय कसको आवश्यक पर्छ त? हामीलाई सी नम्बरमा उल्लेख भए अनुसारको सरकारी वकिलको राय आवश्यक पर्छ। 19 नम्बरमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार अपराध अनुसन्धानको क्रममा अभियुक्तलाई कति दिनसम्म हिरासतमा राख्न सक्ने व्यवस्था रहेको छ भनेर भनेको छ। 25 दिन, 35 दिन, 45 र 90 दिन भनेर भनेको छ। यसको लागि हामीले फेरि सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 हेर्न पर्छ। यसको हाम्रो दफा नम्बर 24 मा अभियुक्तलाई थुनामा राख्न सक्ने व्यवस्था गरेको छ, जसको उपदफा 3 मा एक पटकमा 30 दिनसम्म नबढ्ने गरी बढीमा 90 दिनसम्म थुनामा राख्ने अनुमति दिन सक्नेछ भनेर राखिएको छ। यसको सही उत्तर हुन आउँछ 90 दिन। 20 नम्बरको प्रश्न, नेपाल कहिलेदेखि रामसार सन्धिको पक्ष राष्ट्र रहँदै आएको छ? अप्सन एमा तपाईँको अप्रिल 17 1988, बीमा तपाईँको अप्रिल 17 1989, मार्च 15 1990 र मे 21 1991 दिएको छ। रामसारको आधिकारिक रूपमा हामीले हेर्ने हो भने 17 अप्रिल 1988 मा हामी यसको सदस्य राष्ट्र भएको हौँ। 21मा घाइते अवस्थामा भेटिएको अभियुक्तलाई के गर्ने त?
स्थानीय भद्र भलाद्मीको जिम्मा लगाउने, हिरासतमा राख्ने, तुरुन्तै प्राथमिक उपचार गरी अस्पताल लैजाने या त्यत्तिकै छाडिदिने हैन। अभियुक्त हो तर ऊ घाइते अवस्थामा छ भने मानवीय दृष्टिकोणले हामीले प्रथमतः तुरुन्तै प्राथमिक उपचार गर्नलाई अस्पताल लैजानुपर्ने हुन्छ। 22 नम्बर, कसुरको सिलसिलामा पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्न सक्नुपर्छ भनेर भनेको छ। 12 घन्टा, 24 घन्टा, 36 घन्टा र 48 घन्टाको म्याद यहाँ राखिएको छ। यसको लागि हामीले फेरि विभिन्न ऐनहरू हेर्ने हो भने यो हाम्रो सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐनमा, वन ऐनमा, निकुञ्ज ऐनमा, विभिन्न ऐनहरूमा व्यवस्था सेम नै छ। यसमा चाहिँ कति त बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष हामीले प्रस्तुत गरिसक्नुपर्ने हुन्छ। 23 नम्बर, हिरासत व्यवस्थापनको लक्षित वर्ग तलका मध्ये कुन हो भनेर भनेको छ। वन कर्मचारी, नागरिक, अभियुक्त, उपभोक्ता हैन। लक्षित वर्ग, हिरासत व्यवस्थापनको लागि लक्षित वर्ग को हुन आउँछ त? अभियुक्त नै के हुन आउँछ त? व्यवस्थापकको लक्षित वर्ग हुन आउँछ। 24 नम्बर, रुखको उचाइ नाप्न प्रयोग गर्ने उपकरण तलका मध्ये कुन होइन भनेर भनेको छ। हेर्नुहोस् है त, क्लिनोमिटर, यो भर्टेक्स, यो एब्निज लेभल र यो डेन्ड्रोमिटर, यो चारवटा चाहिँ हाम्रो इन्स्ट्रुमेन्टहरू छ। अब क्लिनोमिटर, भर्टेक्स, एब्निज लेभल र डेन्ड्रोमिटर हेर्नुहोस् है, यो क्लिनोमिटरले पनि उचाइ नाप्छ, यो भर्टेक्सले पनि उचाइ नै नाप्छ रुखको, यो एब्निज लेभल भन्छ यसले पनि उचाइ नै नाप्छ भने यो डेन्ड्रोमिटरले चाहिँ उचाइ नाप्दैन हैन। यसले चाहिँ ग्रोथ कति चाहिँ बढ्यो त भन्ने खालको कुराहरू दिने भएको कारणले गर्दाखेरिमा कुन होइन भनेको चाहिँ सही उत्तर डी नम्बरको डेन्ड्रोमिटर चाहिँ उचाइ नाप्दैन, यसले अन्यले उचाइ नाप्छ। 25 नम्बर, चिरान काठको आयतनलाई गोलाइ काठको आयतनमा परिणत गर्न के गर्नुपर्छ भनेर भनेको छ। हेर्नुहोस् है, चिरान काठ छ, चिरान काठको आयतनलाई गोलाइ काठको, गोलिया काठको आयतनमा परिणत गर्नको लागि चाहिँ हामीले वन नियमावली हेर्न सक्छौँ। वन नियमावलीको कुनै एक ठाउँमा आयतनलाई 1.4 ले गुणन गर्ने भनेर भनेको छ है। 1.4 ले गुणन, चिरान काठलाई 1.4 ले गुणन गर्यो भने त्यो चिरान काठ चाहिँ गोलिया काठमा परिवर्तित हुन्छ भनेर चाहिँ यो भनिएको छ। 26 नम्बर, रुखको छपान गर्दा तयार गरिने ब्लेज कुन आकारको बनाइएको हुन्छ भनेको छैन। हामीले रुखको कटान मुचान छपान गर्नुपर्ने हुन्छ। जुन रुख छपान काट्नु हो, काट्नु पूर्व हामीले छपान गर्नुपर्ने हुन्छ। यो छपान गर्ने रुखमा चाहिँ हामीले ब्लेज लगाउनु पर्ने हुन्छ। यो ब्लेज कतिको हुन्छ साथीहरू? 6 इन्च बाई 6 इन्चको ब्लेज लगाउनु पर्ने हुन्छ है। वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 अनुसार यो ब्लेजको साइज 6 बाई 6 इन्चको हुनुपर्छ। 27 नम्बर, खैर प्रजातिको जरालाई कसरी मापन गरिन्छ? गोलाइको आधारमा गर्ने हो कि तौलको आधारमा गर्ने हो कि लम्बाइको आधारमा हो कि गोटाको आधारमा होला भनेर भन्नको लागि फेरि हामीले वन नियमावली हेर्नुपर्ने हुन्छ। वन नियमावलीमा नियम 31 मा यसको कुरा उल्लेख गरिएको छ, जहाँ तौलको आधारमा मापन गरेर बिक्री गर्ने कुरा उल्लेख गरेको छ। यसको सही उत्तर बी नम्बरको तौलको आधारमा। 28 नम्बर, वन पैदावार ओसार पसार गर्दा डिभिजन वन कार्यालयबाट जारी गरिने कागजात के हुन्छ? लाल पूर्जा हुन्छ कि छोट पुर्जी हुन्छ कि चलानी पुर्जी हो कि कटानी पुर्जी होला त भनेर हेर्नको लागि फेरि पनि हामीले वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 हेर्नुपर्ने हुन्छ, जसको बुँदा नम्बर 53मा छोट पुर्जी भनेर भनेको छ। अप्सन बी यसको के हुन्छ त? छोट पुर्जी। 29 नम्बर, वन पैदावारको ओसार पसारको अनुमति पत्र अनुसार सिल गर्ने कार्य कसले गर्ने त, कसले गर्ने गर्छ भनेको छ। डिभिजनल वन अधिकृत, सहायक डिभिजन वन अधिकृत, सब डिभिजनल वन अधिकृत, तोकिएको वन अधिकृतले भनेको छ। यसको लागि हामी पुनः वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 हेर्नुपर्ने हुन्छ, जहाँ के भनेको छ हेर्नुहोस् त, सिलबन्दी गर्ने कार्य सेक्टर वा इलाका वन कार्यालयका प्रमुख वा निजले खटाएको कम्तीमा रेन्जर स्तरको कर्मचारीले भनेर भनेको छ, सम्बन्धित भनेको छ। अब यहाँ यही भनेर भनेको छैन, यहाँ तोकिएको वन अधिकृतले भन्न सक्ने स्थिति लेख्न सक्छौँ हामीले। 30 नम्बर, रुख कटान पश्चात उत्पादन भएको वन पैदावारलाई कहाँ राख्नुपर्छ? जङ्गलमा, घाटगतिमा, चिरान मिलमा या कार्यालयमा? त रुख कटान गरिसकेपछि यसलाई हामीले राख्नु भनेको घाट गद्दीमा, यसलाई हामीले घाट गद्दी भन्छौँ, घाट गद्दीमा हामीले राख्नुपर्ने हुन्छ। 31 नम्बर, वन नर्सरीमा प्रयोग गरिने बढी प्रचलनमा रहेको पोलिथिन थैलीको स्ट्यान्डर्ड साइज कुन हो त भनेर भनेको छ। यो 3 बाई 7 इन्च हो कि 3 सेन्टिमिटर र 7 सेन्टिमिटर हो कि 9 सेन्टिमिटर बाई 18 सेन्टिमिटर हो कि 7 इन्च बाई 15 इन्च हो त? यस्तो प्रकारको पोली ब्याग हामीले प्रयोग गर्ने गर्छौँ, पोलिथिन थैली। यसको 3 इन्च बाई 7 इन्चको के हुन्छ त डाइमेन्सन हुने गर्छ। 32 नम्बर, 2.5 मिटर बाई 2.5 मिटरको वृक्षारोपण गर्दा 2 हेक्टर क्षेत्रमा कतिवटा बिरुवा आवश्यक पर्छ? 1200, 800, 1600 या 3200। हेर्नुहोस् त, यो के भनेको छ त भन्दाखेरिमा यो 2.5 मिटर बाई 2.5 मिटर, एउटा बिरुवा यहाँ रोप्यो भने अर्को बिरुवा 2.5 मिटर यहाँ रोप्ने होइन, यसको 2.5 मिटर यहाँ रोप्ने, यसको 2.5, यसरी चाहिँ 2 हेक्टर क्षेत्रफलमा बिरुवालाई हामीले चाहिँ वृक्षारोपण गर्ने हो भने कतिवटा बिरुवा अट्छ त भनेर भनेको छ। यस्तो खालको प्रश्न आउने बित्तिकै हामीलाई सूत्र याद गर्नुपर्ने हुन्छ। यो सूत्र भनेको के हो त भन्दा N is equals to A divided by X into Y है, जहाँ n को अर्थ हुन्छ बिरुवा सङ्ख्या, हामीलाई निकाल्नु पर्ने बिरुवा सङ्ख्या छ यहाँ पनि होइन, बिरुवा सङ्ख्या। A भनेको क्षेत्रफल केमा त हेक्टरमा भनेको छ होइन। अब 1 हेक्टर भनेको कति हो त भन्दा 1 हेक्टर भनेको 10,000 वर्गमिटर हो है। र x र y भनेको त बिरुवा बिचको दूरी हो है। अब हेर्नुहोस् है, अब यहाँ हामीलाई n निकाल्नु पर्नेछ यो प्रश्नले पनि, बिरुवा सङ्ख्या कति हो त, बिरुवा कति आवश्यक पर्छ भनेको छ है। कति हेक्टरमा त 2 हेक्टरमा भन्यो भने त अब एरिया के त 2 हेक्टर। अब यो 2 हेक्टरलाई मिटर स्क्वायरमा लाने होइन, वर्ग मिटरमा लाने, के अरे वर्ग मिटरमा लाने, किन त भन्दाखेरिमा हामीलाई एक्स र वाई पनि मिटरमै दिएको छ होइन, तसर्थ यसलाई मिटरमा लानुपर्ने हुन्छ। र 2 हेक्टरलाई 10,000ले गुणन गरिसकेपछि 20,000 भयो। तलपट्टि एक्स इन्टु वाई भनेको कति तपाईँको 2.5 मिटर बाई 2.5 मिटर भनेको 6.25 मिटर। यसलाई हामीले अब हिसाब गर्ने हो भने 3200वटा बिरुवा यसरी अट्दो रहेछ भनेर थाहा पाउन सक्छौँ। यसको अप्सन डी सही एन्सर हुन्छ। 33 नम्बर, तलका मध्ये कुन प्रजातिको बिउको अङ्कुरण समयावधि सबैभन्दा कम हुन्छ भनेको छ होइन। जर्मिनेसन पिरियड सबैभन्दा छिटो कुन चाहिँ अङ्कुरण हुन्छ त? साल, सल्ला, टिक या ओखर मध्येमा यसको सही उत्तर के हुन्छ त? हेर्नुहोस् त, सालको एक हप्ताभित्र नै अङ्कुरण हुने रहेछ, सल्लाहको 2 देखि 4 हप्ता, टिकको 2 देखि 6 हप्ता, ओखरको 1 देखि 2 महिना। यसको सही उत्तर साल हो, एक हप्ताभित्र नै अङ्कुरण भइहाल्छ। 34, अखेटो पहाड भन्नाले केलाई जनाउँछ? वन्यजन्तुको छाला, वन्यजन्तुको हड्डी, वन्यजन्तुको सिङ, जीवित वन्यजन्तु वा मरेको शरीर वा चिन्न सकिने अङ्गबाट बनेको तयार सामग्री भनेर भनेको छ। यसको उत्तर हामीले निकुञ्ज ऐनमा पाउन सक्छौँ। निकुञ्ज ऐनमा अखेटो पहाड भन्नाले वन्यजन्तुको जीवित वा मृत शरीर वा चिन्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्गलाई सम्झाउनु पर्छ र सो शब्दले वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तु समेतलाई जनाउँछ भनेर भनेको छ। जीवित पनि हुनसक्छ, मृत पनि हुनसक्छ। यसको सही उत्तर अप्सन डी हुन्छ है। 35 नम्बर, वन नियमावली 2069 अनुसार वन अतिक्रमण नियन्त्रण समितिको संयोजक को रहने व्यवस्था छ भनेको छ। प्रमुख जिल्ला अधिकृत, डिभिजनल वन अधिकृत, जिल्ला समन्वयन अधिकारी या माथिका कुनै पनि होइन। अब नियमावली नै हामीले हेर्नुपर्ने हुन्छ। वन नियमावली 2079 को नियम 119 मा वन अतिक्रमण नियन्त्रण सम्बन्धी व्यवस्था गरेको छ, जसमा संयोजकको हुने व्यवस्था गरेको रहेछ त प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था गरेको छ। यसको सही उत्तर अप्सन ए प्रमुख जिल्ला अधिकारी। 36 नम्बरको प्रश्न, वन डढेलो पहाडी भेगमा कस्तो अवस्थामा छिटो फैलिन्छ भनेको छ। वन डढेलोको फैलावटलाई भूवर्ण असर गर्दैन भनेको छ अप्सन एले। अप्सन बीले डाँडाको टुप्पोबाट फेदतर्फ छिटो फैलन्छ भनेको छ। अप्सन सीमा डाँडाको फेदबाट टुप्पोतिर छिटो फैलन्छ भनेको छ र समतल भूभागमा छिटो फैलन्छ भनेर भनेको छ। पहाडी एरिया छ, कुन अवस्थामा छिटो फैलिन्छ त वनको आगो? ल हेर्नुहोस् त, जब आगो डाँडाको फेददेखि टुप्पोतिर जान्छ नि तब आगो चाहिँ के हुन्छ त छिटो फैलन्छ। अप्सन सी यसको सही उत्तर आउँछ, डाँडाको फेदबाट टुप्पोतर्फ छिटो फैलन्छ। 37 नम्बर, राष्ट्रिय निकुञ्ज ऐन 2029 अनुसार कति प्रकारका घस्रने जातका जन्तुलाई संरक्षित सूचीमा राखिएको छ भनेर भनेको छ। यसको लागि हामीले राष्ट्रिय निकुञ्ज तथा वन्य संरक्षण ऐन नै हेर्नुपर्ने हुन्छ, जसमा चाहिँ तीन प्रकारका, तीन प्रजातिका अजिङ्गर, घरियल गोही र सुनगोहोरलाई के गरेको छ त संरक्षित सूचीमा राखिएको छ। यसको सही उत्तर बी नम्बर 3वटा। 38, नेपालमा वन र वन्यजन्तुको संरक्षण सम्बन्धी प्रत्यक्ष कारवाही नगर्ने संस्था देहायका मध्ये कुन हो भनेर भनेको छ। एनटिएनसी भनेको छ एउटा है। एनटिएनसी भनेको national trust for nature conservation हो। अब यसले त नाममै नेचर छ, अब यसले काम नगर्ने कुरा भएन कन्जर्भेसनको होइन। अर्को आइयुसिएन छ। आइयुसिएन भनेको international union for conservation of nature.
and natural resources भन्छ, यो पनि संरक्षणसँग सम्बन्धित नै संस्था भयो। WWF भन्छ वर्ल्ड वाइल्ड लाइफ फन्ड भनेर भन्छ, वाइल्ड लाइफ वन्यजन्तुसँग सम्बन्धित कुरा हो, यसले पनि गर्छ। अब यो KUKL भनेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड हो, त यसमा नगर्ने कसले हो त? काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भनेको खानेपानीसँग सम्बन्धित संस्था भयो। यसको सही उत्तर अप्सन डी KUKL। 39 number, तलका मध्ये कुन वनस्पतिलाई विदेश निकासीमा प्रतिबन्ध लगाइएको छ? चिराइतो, पाँचौले, रिट्ठा र रुद्राक्ष, कुन होला? यसको लागि हामीले नेपाल सरकारले मिति 2080 8 महिना 7 गते प्रकाशित गरेको राजपत्र हेर्नुपर्छ, जसमा पाँचौले र ओखरको रुखको बोक्रालाई चाहिँ विदेश निकासी गर्न पूर्णतः बन्देज गरिएको छ, प्रतिबन्ध लगाइएको छ। यसको सही उत्तर बी नम्बर पाँच औले हुन आउँछ। तपाईँको अब 40 नम्बरको प्रश्न हेर्नुहोस्, नेपालमा पाइने तलका मध्ये कुन संरक्षित सरीसृप जीव होइन? अजिङ्गर होइन कि, घडियाल गोही होइन कि, मगर होइन कि, सुनगोरो होइन होला? यसको उत्तर तपाईँले अघि पनि पाइसक्नु भएको छ होला। हेर्नुहोस् त, यहाँ मगर गोही उल्लेख छैन, घडियाल गोही छ तर मगर गोही छैन। यसको सही उत्तर मगर गोही सी नम्बर हुन आउँछ। 41 नम्बरमा नेपालमा वन्यजन्तुको एक मात्र अस्पताल कहाँ छ त? केन्द्रीय चिडियाखाना जाउलाखेलमा, नवलपरासीको कावासोतीमा, चितवनको सौराहामा या ललितपुरको टिका भैरवमा भनेर भनेको छ। वन्यजन्तुको पनि अस्पताल नेपालमा एक मात्र छ हामीले बनाएको, यो भनेको चितवनको सौराहामा रहेको वन्यजन्तु अस्पताल हो। 42 नम्बर, संरक्षित क्षेत्र बाहिर वन्यजन्तुको संरक्षण सम्बन्धी जिम्मेवारी कसको हुन्छ भनेर भनेको छ। वन्यजन्तु आरक्षकको हुने हो कि, डिभिजन वन कार्यालयको हुने हो कि, राष्ट्रिय निकुञ्ज या माथिका सबै होला त भनेर भनेको छ। अब नेपालमा संरक्षित क्षेत्रको व्यवस्था गरेको छ। यो संरक्षित क्षेत्रभित्र व्यवस्थापन गर्ने जिम्मेवारी मुख्यतः तपाईँको राष्ट्रिय निकुञ्ज कार्यालयहरूको हुन्छ भने यो निकुञ्ज क्षेत्र अथवा संरक्षित क्षेत्रभन्दा बाहिर संरक्षण गर्ने जिम्मेवारी चाहिँ डिभिजन वन कार्यालयको रहन्छ। यसको सही उत्तर बी नम्बरको डिभिजन वन कार्यालय। 43 नम्बरमा NTNC को पुरा रूप के हो? यो अघि पनि आइसकेको छ। Nepal trust for nature national conservation, national trust for nature conservation, national trust for nature conservation र तपाईँको Nepal trust for nature conservation. हेर्नुहोस् त के छ यसको, national trust for nature conservation 1982 एडीमा स्थापना भएको हैन, प्रकृति संरक्षणको लागि स्थापना भएको संस्था हो। यसको सही उत्तर national trust for nature conservation option C हुन आउँछ। 44 नम्बरमा निजी वन दर्ता गर्ने अधिकार कसलाई रहेको छ भनेर भनेको छ। निजी वन दर्ता गर्ने अधिकार डिभिजन वन कार्यालय हो कि सम्बन्धित स्थानीय तह, सम्बन्धित जिल्लाको जिल्ला समन्वय समिति या जिल्ला स्थित मालपोत कार्यालय, कहाँ चाहिँ निजी वन दर्ता हुन्छ होला? यसलाई हामीले वन ऐन 2076 को दफा नम्बर 35 मा हेर्नुपर्ने हुन्छ। यहाँ के उल्लेख गरेको छ भन्दा स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनेछ भन्ने व्यवस्था गरेको छ। यसको सही उत्तर अप्सन बी सम्बन्धित स्थानीय तह। 45 नम्बरको प्रश्न, साझेदारी वनबाट उत्पादित काठको दाउराको बाँडफाँड कसरी गरिन्छ भनेको छ है। उपभोक्ता समूहलाई 30% र डिभिजन वन कार्यालय 70%, उपभोक्ता समूह र डिभिजन वन कार्यालय 50-50%, उपभोक्ता समूहलाई 70 र डिभिजन वन कार्यालयलाई 30% हो या माथिका कुनै पनि होइन होला। यसको लागि हामीले वन नियमावली हेर्नुपर्ने हुन्छ। वन नियमावलीको नियम 64मा वन पैदावारको उपयोग तथा बिक्री वितरणको कुरा लेखिएको छ, जसमा साझेदारी वनबाट उत्पादित काठ दाउरा मध्ये 70% काठ दाउरा त्यस्तो साझेदारी वन उपभोक्ता समूहलाई उपलब्ध गरी बाँकी रहेको 30% चाहिँ डिभिजन वन अधिकृतले भनेको छ होइन। यसको सही उत्तर के हुन्छ त? सी नम्बर हुन आउँछ। 46 नम्बर, सामुदायिक वन क्षेत्रको स्वामित्व कसको हुन्छ त? सामुदायिक वन उपभोक्ता समूह हो कि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार को होला त भन्दा वन ऐन नै हेर्नुपर्ने हुन्छ। वन ऐन 2076 को दफा नम्बर 3 मा राष्ट्रिय वनको भूस्वामित्वको कुरा गरेको छ। यसको सही उत्तर नेपाल सरकारमा हुन्छ भनेर भनेको छ। नेपाल सरकार भनेको यहाँ अप्सन डी सङ्घीय सरकार। सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागिता आवश्यक रहन्छ अथवा गराउनुपर्छ भनेको छ। 33%, 34%, 50%, 40%, कति प्रतिशत होला भन्नको लागि हामीले फेरि वन नियमावली हेर्नुपर्ने भयो। वन नियमावलीको नियम नम्बर 42 मा के भनेको छ भन्दा कम्तीमा 50% महिलाले प्रतिनिधित्व भएको हुनुपर्छ भनेको छ। हेर्नुहोस् है, सामुदायिक उपभोक्ता समूहको कार्य सञ्चालनका लागि समावेशी रूपमा बढीमा 21 सदस्यीय कार्य समिति रहनेछ। कार्य समितिको अध्यक्ष वा सचिव पदमध्ये कम्तीमा एक पद र उपाध्यक्ष वा कोषाध्यक्ष पदमध्ये कम्तीमा एक पद सहित कार्य समितिमा कम्तीमा 50% महिलाको सहभागिता हुनुपर्ने व्यवस्था गरेको छ। अप्सन सी 50%। अब तपाईँको 48 नम्बरमा कोशी प्रदेशको वन क्षेत्र हेर्ने विभागीय मन्त्रालयको नाम के हो त? पर्यटन वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, वन तथा भू संरक्षण मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय। त कोशी प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय नै के हो त? वन क्षेत्र हेर्ने विभागीय मन्त्रालयको नाम हो। 49 नम्बरमा कोशी प्रदेशमा दुईवटा डिभिजन वन कार्यालय भएका जिल्ला तलका मध्ये कुन हो? उदयपुर, मोरङ, इलाम, ए र बी दुवै भनेर भनेको छ। अब यो सरसर्ती हेरौँ, हेर्नुहोस् है, यो उदयपुर के अरे हाम्रो कोशी प्रदेशमा भएका सम्पूर्ण कार्यालयहरूको मैले यहाँ लिएर आएको छु। यहाँ मध्ये यो एरोले देखाएको हेर्नुहोस् त, उदयपुर जिल्लामा डिभिजन वन कार्यालय त्रिवेणी र डिभिजन वन कार्यालय गाईघाट गरेर एउटै जिल्लामा दुईटा डिभिजन रहेको छ है, उदयपुर जिल्ला। 50 नम्बर, टाढाबाट हेरेर वयस्क हात्तीको भाले र पोथी कसरी छुट्याउने त? दारा हेरेर, पुच्छर हेरेर, कान हेरेर, खुट्टा हेरेर। केले होला हेर्नुहोस् त, भाले र पोथी छुट्टिने भनेको दारालाई हेरेर हो। भालेको दारा हुन्छ भने पोथीको चाहिँ ठुलो दारा हुँदैन। अब तपाईँको 51 नम्बरमा प्रश्न छ, डिभिजन वन अधिकृत पदमा कुन तहको कर्मचारी रहने व्यवस्था छ भनेको छ। अधिकृत स्तर 11औं वा 10औं, अधिकृत स्तर 9औं या 10औं है, अधिकृत स्तर 7औं या 8औं या अधिकृत स्तर 6औं। त डिभिजन वन अधिकृत भनेको तपाईँको अधिकृत स्तर 9औं या 10औं तहको रहने व्यवस्था छ। 52 नम्बर, कोशी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालय रहनेछन् भनेको छ, रहेका छन् भन्न खोजेको 14, 15, 16, 17 कतिवटा होला हेर्नुहोस् त। अघि हामीले हेऱ्यौँ उदयपुर जिल्लामा दुईवटा छ अरे हैन, कोशी प्रदेशमा 14वटा जिल्ला छ, उदयपुर जिल्लामा दुईटा छ भने चाहिँ कतिवटा भयो साथीहरू? 15वटा भयो। ल गर्नुहोस् यहाँ छ कि छैन। यो 1, यो 2, यो 3, यो 4, यो 5, 6, 7, 8, 9, यो 10, 11, 12, 13, 14, 15वटा है, 15वटा डिभिजन वन कार्यालयहरू रहेछन्। 53 नम्बरको प्रश्न, वन ऐन अनुसार तलका मध्ये कुन चाहिँ वन पैदावार होइन? काठ र दाउरा, जडीबुटी, वनभित्रको ढुङ्गा, बालुवा र माटो या खनिज, कुन होइन होला त? अब हेर्नुहोस् त, वन ऐन 2076 को परिभाषा हेर्ने हो भने यहाँ चाहिँ तपाईँको के उल्लेख छैन त? खनिजलाई उल्लेख गरेको छैन। यसको सही उत्तर खनिज चाहिँ होइन, अरू चाहिँ हो। अब हेर्नुहोस् 54 नम्बरको प्रश्न, कोशी टप्पु वन्यजन्तु आरक्षको व्यवस्थापन कुन सरकारले गर्छ भन्छ? स्थानीय सरकारले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो कि तिनवटै सरकारले मिलेर गर्छ होला? यसलाई त हामीले संविधानै पल्टाउनु पर्ने भयो। नेपालको संविधानको अनुसूची 5 मा सङ्घको अधिकारको सूची राखिएको छ। यो सङ्घको अधिकार सूचीको 27 नम्बर बुँदामा के लेखिएको छ भन्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र, राष्ट्रिय वननीति र कार्बन सेवाको कुरा उल्लेख गरेको छ। वन्यजन्तु आरक्ष, कोशी टप्पु पनि वन्यजन्तु आरक्ष हो। हेर्नुहोस् त, वन्यजन्तु आरक्ष पनि कुनले हेर्ने रहेछ त? सङ्घीय सरकारले हेर्ने रहेछ। अप्सन सी यसको सही उत्तर हुन्छ, सङ्घीय सरकार। र हाम्रो अहिले नेपाल सरकारको वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय निकुञ्ज तथा वन संरक्षण विभाग अन्तर्गतको कोशी टप्पु वन्यजन्तु आरक्षले त्यसको व्यवस्थापन गर्छ। 55 नम्बर, नेपालमा कतिवटा डिभिजन वन कार्यालय रहेका छन् त? 77वटा, 84वटा, 75वटा या माथिका कुनै पनि होइनन् त? अब यसको लागि सङ्घीय वन तथा वातावरण मन्त्रालयले निकालेको वार्षिक प्रगति प्रतिवेदन हेर्ने हो भने 84वटा डिभिजन वन कार्यालयहरू नेपालमा अहिले रहेको छ। अप्सन बी 84। 56 नम्बरको प्रश्न, कोशी प्रदेशको प्रदेश वन ऐन 2077 अनुसार वन संरक्षण क्षेत्रको कार्ययोजना स्वीकृतिको लागि स्वीकृतिको अधिकार कसलाई रहेको छ? वन संरक्षण क्षेत्रको कुरा गर्यो, प्रदेश सचिव, प्रदेश सरकारको वन निर्देशक, डिभिजनल वन अधिकृत या प्रदेशको प्रमुख सचिव भनेर भनेको छ। अब हामीले प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 लाई हेर्ने हो भने वन संरक्षण क्षेत्रको कार्ययोजनाको स्वीकृति कसले दिन्छ? निर्देशकले दिने व्यवस्था गरेको छ। प्रदेश सरकारको वन निर्देशक यसको सही उत्तर आउँछ। 57 नम्बर, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 बमोजिम कतिवटा चरा संरक्षित वन्यजन्तुको रूपमा रहेको छ भनेर भनेको छ। 9, 3, 7 या कुनै पनि होइन भनेको छ। निकुञ्ज ऐनमा हामीले हेर्ने हो भने यहाँ 9 प्रजातिका चराहरूलाई उल्लेख गरिएको छ संरक्षित सूचीमा। 58 नम्बरको प्रश्न, प्रदेश निजामती कर्मचारीले आधा दिन पनि लिन पाउने बिदा कुन हो त? घर बिदा, भैपरि आउने वा पर्व बिदा?
बिरामी बिदा या कुनै पनि होइन। अब यसको उत्तर हामीले प्रदेश निजामती सेवा नियमावली 2080 मा हेर्ने हो भने भइपरि आउने र पर्व बिदा आधा दिन पनि लिन सकिने व्यवस्था गरेको छ। यसको सही उत्तर भइपरि आउने या पर्व बिदा चाहिँ हामीले के हो आधा दिन पनि लिन पाइन्छ। 59 नम्बरको प्रश्न, प्रदेश निजामती सेवा ऐन 2079 अनुसार नियुक्ति पाएका प्रदेश निजामती सेवा अन्तर्गतको प्रदेश सचिवको पदावधि कति वर्षको हुनेछ भनेको छ। 7 वर्ष, 5 वर्ष, 3 वर्ष, 58 वर्ष उमेर पुरा नहुन्जेल भनेर भनेको छ। यसको उत्तर हामी प्रदेश निजामती सेवा ऐन 2079 मा हेऱ्यौँ भने सचिवको पदावधि 5 वर्षको हुनेछ भनेर उल्लेख गरेको छ। 60 नम्बरको प्रश्न, प्रदेश निजामती सेवा ऐन 2079 को कति दफामा समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेदवार हुन नपाउने व्यवस्था गरेको छ भनेर लेखेको छ। फेरि हामी प्रदेश निजामती सेवा ऐनलाई हेऱ्यौँ, यसको दफा नम्बर 9, दफा 9 मा समान तहमा प्रतिस्पर्धा गर्न वा उम्मेदवार हुन नपाउने व्यवस्था दफा 9 मा उल्लेख गरेको छ। यसको उत्तर अप्सन सी दफा 9। हस् साथीहरू, आज हामीले तपाईलाई सोधिएका प्रश्नहरूको उत्तर आधिकारिक रूपमा आधिकारिक प्रतिवेदनहरूबाट उत्तर खोज्ने जमर्को गऱ्यौँ। यी र यस्ता भिडियोको लागि यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।